विश्वकप 2026 को फाइनलमा साबिक विजेता अर्जेन्टिना र स्पेन भिड्ने भएको छ। आज भएको दोस्रो सेमिफाइनलमा साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 गोलले हराउँदै लगातार दोस्रो पटक विश्वकपको फाइनल यात्रा तय गरेको छ। यसअघि हिजो सम्पन्न पहिलो सेमिफाइनलमा स्पेनले फ्रान्सलाई 2-0 गोलले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको थियो। अब स्पेन र अर्जेन्टिना बीचको फाइनल खेल आउँदो 19 जुलाईमा अमेरिकाको न्यू जर्सी स्टेडियममा आयोजना हुनेछ। यस्तै तेस्रो स्थानको लागि आइतबार बिहान फ्रान्स र इङ्ल्यान्ड बीच खेल हुनेछ। विश्वकपमा सातौं पटक सेमिफाइनलमा पुगेको अर्जेन्टिनाले सेमिफाइनलमा अपराजित यात्रालाई निरन्तरता दिएको छ। साबिक विजेता अर्जेन्टिनाले समूह चरणको खेलमा सहज जित हात पारे पनि नकआउट चरणका खेलहरूमा सङ्घर्ष गर्दै आएको थियो। नकआउट चरणमा अन्तिम समयमा गोल गर्दै खेल जित्नेदेखि कमब्याक जित हात पार्न अर्जेन्टिनाले सेमिफाइनलमा पनि यही गर्यो। अर्जेन्टिनाले समूह चरणको पहिलो खेलमा अल्जेरियालाई 3-0ले पराजित गर्दा कप्तान लियोनल मेसीले ह्याट्रिक गरेका थिए। यस्तै अस्ट्रियालाई 2-0 र जोर्डनलाई 3-1 गोलले हराउँदै अर्जेन्टिनाले 100% नतिजा सहित समूह विजेता बनेर नकआउट चरणको यात्रा तय गरेको थियो। राउन्ड अफ 32मा केप भर्डेलाई अतिरिक्त समयमा 3-2 गोलले पराजित गरेको अर्जेन्टिनाले प्री क्वार्टर फाइनलमा इजिप्ट विरुद्ध अन्तिम समयमा पुनरागमन गर्दै 3-2 कै जित हात पारेको थियो। यस्तै क्वार्टर फाइनलमा अर्जेन्टिनाले अतिरिक्त समयमा स्विजरल्यान्डलाई 3-1 गोलले पराजित गर्दै लगातार दोस्रो पटक सेमी फाइनलमा पुगेको थियो। अर्कोतर्फ सन् 2010 को विजेता स्पेनले 16 वर्षपछि विश्वकपमा फाइनलमा स्थान बनाउँदा अपराजित छ। पहिलो खेलमै नवप्रेमी केप भर्डेसँग गोलरहित बराबरीमा रोकिएको स्पेनले दोस्रो खेलमा साउदी अरेबियालाई 4-0 गोलले हराएर पहिलो जित हात पार्यो। त्यसपछि समूहको अन्तिम खेलमा उरुग्वेलाई 1-0ले पराजित गर्दै स्पेन आफ्नो समूहको विजेता बनेको थियो। स्पेनले राउन्ड अफ 32मा अस्ट्रियालाई 3-0 गोलले सहजै पराजित गरेको थियो भने प्री क्वार्टर फाइनलमा छिमेकी पोर्चुगललाई 1-0 गोलले पराजित गर्यो। क्वार्टर फाइनलमा पुग्दासम्म स्पेनले कुनै गोल बेहोरेको थिएन, तर क्वार्टर फाइनलमा बेल्जियमलाई 2-1 गोलले पराजित गर्दा स्पेनले पहिलो गोल बेहोर्यो। प्री क्वार्टर फाइनल र क्वार्टर फाइनलमा सुपर सब मिकेल मेरिनोको निर्णायक गोलले स्पेनले जित हात पारेको थियो। पहिलो खेलमा बराबरी खेले यता स्पेनले त्यसपछिका 6 खेल निर्धारित समयमै जित्दै आएको छ। अब फाइनलमा उपाधि रक्षा गर्ने अभियानमा रहेको अर्जेन्टिना र 16 वर्षपछि फाइनल पुगेको स्पेन बीच कडा प्रतिस्पर्धात्मक खेल हुने अपेक्षा गरिएको छ।